नए रंग रूप और नए अंदाज के साथ।
नमस्कार, भिडियो हेरिरहनु हुने सम्पूर्ण जनमानसमा हामी सिक्किम प्रोग्रेसिभ युथ फोरमको तर्फबाट अभिवादन। सिक्किम प्रोग्रेसिभ युथ फोरमले शिक्षा क्षेत्रमा विभिन्न कदम उठाउँदै गइरहेको छ र यसै सिलसिलामा हालैमा हामी सदाम सुन्तले जिपियुको मकरजुङ स्कुलमा गएका थियौँ र त्यहाँका मानिसहरूले हामीलाई, त्यहाँका पब्लिकहरूले हामीलाई कन्टिन्युस रूपमा मेसेज गरिरहनु भएको छ कि स्कुलको अवस्था एकदमै दुःख लाग्दो छ, हजुरहरू आएर त्यहाँ एकपल्ट हेरिदिनुहोस्, त्यहाँ भ्रमण गरिदिनुहोस् भनेर भन्नुभएको थियो। र यसै सिलसिलामा हामी सिक्किम प्रोग्रेसिभ युथ फोरमको सदस्यहरू त्यहाँ जमिनी सत्य बुझ्न गएका थियौँ र 1982 सालमा खोलेको त्यो मकर्जुङ स्कुलको अवस्था एकदमै दुःख लाग्दो थियो। र एकातिर भने हाम्रो सिक्किमको वर्तमान सरकार उहाँ जुन चाहिँ इलेक्सन अगाडि हामी एडुकेसन सेक्टरमा एकदमै ड्रास्टिक चेन्ज ल्याउँछु सिक्किमभरिको स्कुलमा भनेर आउनुभएको थियो र अर्कोतिर सिक्किमको स्कुलको अवस्था यस्तो नाजुक भएर गइरहेको छ र यसै सिलसिलामा त्यहाँको के के प्रब्लमहरू छ त्यहीलाई अगाडि राखिदिनु हुन म फोरमको सदस्य रुपेन कार्कीलाई अनुरोध गर्न चाहन्छु।
नमस्कार। हामी त्यसै क्षेत्र है मङ्गर्जौङ प्राइमेरी स्कुल जुन सदाम सुन्तले जिपियुमा पर्छ, त्यहाँनिर हामी जमिनी सत्य बुझ्न गएका थियौँ। 1982 सालमा खोलेको स्कुलको अवस्था है, प्राइमेरी स्कुल हो त्यो। त्यहाँनिर हामीले गएर हेर्दाखेरि स्कुलको अवस्था एकदमै दुःख लाग्दो रहेछ। स्कुल लगभग 5 कोठाको, तर 2-3 कोठा मात्रै चल्ने, एउटा अफिस र दुईटा क्लास चल्ने। क्लास 5 सम्मको जुन स्कुल छ त्यो स्कुलको अवस्थामा 6 जना मात्र विद्यार्थीहरू रहेछन्। स्कुलको अवस्था पानी चुने, यो सिलिङ पनि जुन प्लास्टिकको लगाएको पानी चुइहाल्ने। त्यहाँ शिक्षकले भन्नुहुँदै थियो हामीलाई कि स्कुलमा पानी पऱ्यो भने केटाकेटीले एउटा कुनामा लागेर राखेर पढाउनु पर्ने अवस्था हुन्छ। यो जुन मङ्गर्जौङ स्कुल छ है, जुन मल्ली कन्स्टिट्युएन्सीमा पर्छ, यसको अवस्था यति साह्रो दुःख लाग्दो रहेछ कि क्लास 5 सम्म है 6 जना विद्यार्थी मात्र स्कुलमा एकपट्टि, अर्कोपट्टि क्लास 5 सम्म पढाउनका लागि शिक्षा विभाग जुन सिक्किम सरकारको शिक्षा विभाग छ त्यसले एकजना मात्र शिक्षकको नियुक्ति गरेको। सिक्किम सरकारले त्यस स्कुलमा एकजना मात्र शिक्षकको नियुक्ति मङ्गर्जौङ प्राइमेरी स्कुलमा गरेको रहेछ। हामीले स्कुलको भ्रमण गऱ्यौँ, स्कुलको विभिन्न क्लासहरू पनि हेऱ्यौँ, बाहिरबाट पनि हेऱ्यौँ। स्कुलको अवस्था एकदमै दुःख लाग्दो है। विद्यार्थीहरू जब स्कुलमा विद्यार्थीहरू पस्दाखेरि एउटा मोटिभेसनल पढौँ पढौँ लाग्ने वातावरण हुनुपर्ने, तर त्यो स्कुल त एकदमै भत्किन लागेको गोठ जस्तो अवस्था छ। हामीले गएर भित्र हेऱ्यौँ, एकदमै पानी चुने, वाल पनि दुःख लाग्दो। जुन यसको वास्तविक अवस्थाहरू छ त्यसलाई इभन हामीले सिक्किम प्रोग्रेसिभ युथ फोरमको पेज मार्फत पनि विभिन्न फोटोहरू हामीले हालेका छौँ। यस्तो स्कुलको अवस्था एकापट्टि छ, एकजना मात्र शिक्षक भएको अवस्था, 6 जना मात्र विद्यार्थीहरू भएको अवस्था छ। त्यसमा सिक्किम सरकारले है कुनै समय स्कुल भवन निर्माण गर्नुपर्छ भनेर स्कुल स्याङ्सन पनि गरेको थिएछ। 2014 सालतिरै है सुरु गरेको स्कुलको भवन जुन निर्माण कार्य छ त्यो एकदमै ढिलाइ भएको, यतापट्टि स्कुल लड्न आँटेको तर उतापट्टि स्कुल भवनै कम्प्लिट नभएको त्यो पनि अवस्था छ। त्यो हामीले जमिनी सत्य त्यहाँ गएर त्यस्तो बुझ्यौँ। एकपट्टि है पहिला जुन मङ्गर्जौङ प्राइमेरी स्कुल छ, पहिला पहिलातिर त्यहाँनिर त्यही शिक्षक त्यहाँ स्थानीय नागरिकहरूले हामीलाई भन्दाखेरि 40-60 जनासम्म विद्यार्थीहरू हुने, राम्रो पढाइ हुने, त्यहाँको स्थानीय मानिसहरूले है त्यहीँनिर स्कुलमा लगेर आफ्नो नानीहरूलाई पढाउन सक्ने। तर अहिले सरकारले के गर्दैछ भने निरन्तर रूपमा गभर्मेन्ट स्कुलहरूमा शिक्षक नपठाउने, आवश्यक पूर्वाधार नपठाउने, इभन किताबहरू नपठाउने। त्यसो गरिसकेपछि शिक्षक, पूर्वाधार, स्कुल भवन सबै केयरलेस गरिसकेपछि मानिसहरूले स्कुलमा, सरकारी स्कुलमा विद्यार्थी नै पढाउन नसक्ने अवस्था बनाए एकापट्टि। र त्यसो गरिसकेपछि प्राइभेट गभर्मेन्ट स्कुलहरू बन्द हुने, बन्दै हुनुपर्ने अवस्था र गभर्मेन्ट स्कुलमा नानीहरू पठाउन नसक्ने अवस्था र प्राइभेट स्कुल प्राइभेटाइजेसन, निजीकरणलाई बढावा दिने सरकारको यो जुन मोटिभ छ त्यही मोटिभको तहत यो जुन मङ्गर्जौङ स्कुल छ एकापट्टि सरकारले कमजोर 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 बनाउँदै लगेर निजी स्कुलहरूलाई बढावा दिने, निजी क्षेत्रलाई बढावा दिने यो एउटा षड्यन्त्र सरकारको यो छर्लङ्गै देखिन्छ। यो सरकार जुन सरकार आइसकेपछि एकैचोटि 25वटा स्कुलहरू, प्राइमेरी स्कुलहरू बन्द गर्यो। सायदै यो सरकारको जुन प्रकारको हेलचेक्राइ छ मङ्गर्जौङ स्कुलमा, यो देख्दाखेरि देखिन्छ कि यो स्कुललाई बन्द गर्ने एउटा षड्यन्त्र छ। शिक्षकै पठाइएको छैन, केही पूर्वाधारहरू पठाइएको छैन, बनाइएको छैन।
यो एउटा निजी क्षेत्रलाई विकास गराउने र प्राइभेटाइजेसनलाई बढावा दिने र स्कुललाई बन्द गराउने यो एउटा एक किसिमको षड्यन्त्र हामी देख्छौँ। सरकारमै है, यो राज्यमा मात्र होइन, केन्द्र सिँगै देशमा अहिले निजीकरणलाई जुन बढावा दिने एक प्रकारको जुन मिसनै चलिराखेको छ, त्यसै मिसनको तहत यो जुन मङ्गर्जौङ स्कुल छ, यहाँ पनि यो भएको स्कुललाई लगभग बन्द गराउने अवस्था छ। यो सरकारको जुन कदम छ, सरकारको जुन यो नीति छ, यसबाट के चाहिँ छर्लङ्ग के स्पष्ट हुन्छ भने सरकार गरिब विरोधी छ। यहाँनिर जुन नानीहरू पढ्छन् मङ्गर्जौङ स्कुल जस्ता यो स्कुल र यस्तै अन्य स्कुलहरू सिक्किमभरि जसरी यस्ता स्कुलहरूमा पढ्दैछन् नानीहरू, ती नानीहरू गरिब परिवारका, आम श्रमजीवी परिवारका वर्गका नानीहरू पढ्नुपर्नेछ, जसको आय स्रोत एकदम कम्ती छ। त्यस्ता परिवारका नानीहरू मङ्गर्जौङ स्कुलमा पढ्नुपर्छ र त्यो मङ्गर्जौङ स्कुलमा शिक्षक नपठाइदिएर, पूर्वाधार नपठाइदिएर सरकारले के गर्न खोजेको भने गरिब मान्छेका नानीहरूले शिक्षा नपाओस्। जुन शिक्षा विभागका ठुल्ठुला ठालुहरू, नोकरशाहहरू, मन्त्रीहरू, शिक्षा मन्त्री, यो विभाग या सिँगै सरकारको जो ठुला मानिसहरू छन्, उनीहरूले आफ्ना नानीहरूलाई यस्ता प्राइमेरी स्कुल, यस्ता गभर्मेन्ट स्कुलमा पढाउँदैनन् र जो नानीहरू पढ्छन् प्राइभेट गभर्मेन्ट स्कुलमा, यस्ता गभर्मेन्ट स्कुलहरूमा ती गरिब परिवारका नानीहरू पढ्छन् र ती गरिब परिवारका नानीहरूको शिक्षा जुन एकदमै एकदमै फन्डामेन्टल राइट हो, जुन एउटा मौलिक अधिकार हो, त्यो पनि छिन्न सरकार लागेको छ। र सिक्किम प्रोग्रेसिभ युथ फोरमको तर्फबाट हामी सरकारलाई यो माग गर्दछौँ कि झट्टैभन्दा झट्टै जति पनि अनिवार्य शिक्षकहरू, शिक्षिकाहरू त्यहाँ नियुक्ति गर्नुपर्छ, त्यो नियुक्ति गरियोस्। एकजना शिक्षकले क्लास 5 सम्म कति चाहिँ पढाउन सक्छ? हामी माग गर्दछौँ झट्टैभन्दा झट्टै आवश्यक नम्बर अफ शिक्षक, आवश्यक नम्बर जति शिक्षकहरू चाहिन्छ, शिक्षिकाहरू चाहिन्छ, त्यो त्यहाँनिर नियुक्ति गरियोस्। दोस्रो कुरो, जुन स्कुल भवनको निर्माण कार्य त्यत्तिकै स्थगित भएको छ, 2014 सालदेखि सुरु गरेको मङ्गर्जौङ स्कुलमा, त्यो स्कुल पनि, त्यो स्कुलमा जुन निर्माण कार्य गरिँदै गरेको नयाँ स्कुल छ, त्यसलाई पनि झट्टै सिद्ध्याइयोस्। झट्टैभन्दा झट्टै सिद्ध्याएर नानीहरूलाई एउटा पढ्ने राम्रो स्कुल भवनको निर्माण गरियोस्। आवश्यक पूर्वाधारहरू है, स्कुलमा जुन एउटा आवश्यक पूर्वाधारहरू हामी त्यहाँ गएर हेर्दाखेरि ठुलो एरिया छ, ल्यान्ड पनि राम्रो छ, तर त्यो स्कुलको वातावरण नै विद्यार्थीहरू पढ्ने खालको छैन। त्यसमा एउटा राम्रो पढ्न सक्ने वातावरण र पूर्वाधारहरू, आवश्यक पूर्वाधारहरू त्यहाँ निर्माण गरियोस्। त्यो अर्को तेस्रो हाम्रो माग छ। त्यहाँनिर हामीलाई शिक्षकले भनिरहनु भएको थियो कि किताबसम्म पनि ढिलो आउँछ। हामी भन्छौँ, हामी माग गर्छौँ सिक्किम प्रोग्रेसिभ युथ फोरमको तर्फबाट किताब र आवश्यक सामग्री चाँडैभन्दा चाँडै समयमै त्यहाँनिर दियोस्। त्यस स्कुलमा शिक्षक चाहिँ एकजना हुनुहुन्छ, हेडमास्टर हुनुहुन्न, त्यो पनि है चाँडैभन्दा चाँडै विभागले, सरकारले त्यसलाई त्यहाँनिर नियुक्ति गरियोस्। यो जुन निरन्तर रूपमा सरकारी स्कुलहरूमा यसरी हेलचेक्राइँ गरेर सरकारी स्कुलहरूलाई कमजोर पारेर बन्द गराउने जुन सरकारको नीति छ, यसलाई सरकारले यसको हामी एकदम विरोध गर्छौँ। सरकारले चाँडोभन्दा चाँडो यस्ता सरकारी स्कुलहरूमा ध्यान दिएर राम्रो शिक्षा प्रदान गर्नुपर्छ। यति भन्दै आजको यस भिडियोलाई हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। धन्यवाद।
Career Scope Consultants, it's one stop solution for consultancy services related to educational counseling and recruitment. उलझन में है कि 12वीं के बाद क्या करें? एजुकेशनल काउंसलिंग अपने कैरियर के लक्ष्यों को प्राप्त करने के लिए और सर्वश्रेष्ठ विश्वविद्यालयों को चुनने में छात्रों की मदद करते हैं। इसके अलावा हम पूरे भारत और विदेशों में स्किल्ड हो या फ्रेशर्स को रोजगार के अवसर देते हैं। करियर स्कोप कंसल्टेंट्स, एक उज्जवल भविष्य का द्वार, connecting the right candidates with the best employers। निःशुल्क रजिस्ट्रेशन करें, कैरियर काउंसलिंग और रोजगार के लिए संपर्क करें। न्यू एज रियल्टर सिलीगुड़ी में अनुभवी रियल एस्टेट एजेंटों में से एक है। हम सिलीगुड़ी और उसके आसपास ऑफिस स्पेस, दुकान, शोरूम स्पेस इत्यादि पर सौदा कराते हैं और रेजिडेंशियल प्रॉपर्टी घरों, फ्लैटों, अपार्टमेंट, जमीन, प्लाट और बंगलो खरीदने, बेचने, रेंट, लीज, फाइनेंस या जॉइंट वेंचर में लेने या देने में अपनी सेवाएं प्रदान करते हैं। हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार प्रॉपर्टी की डील कराएंगे। संपर्क करें real estate agency New Age Realtor। Contact 876083848858।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak.
Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।